अब हामी सधैँ झुक्किँदैनौँ। हाम्रा घर जलेर ध्वस्त भएको छैन, हामीलाई केही चाहिएको छैन। र अब बाँकी जनताको सम्पत्ति बचाउनको लागि हामी लाग्छौँ। कोही पनि निराश हुने होइन। म एमाले होइन भनेर कोही लुकेर कोही पनि लुक्ने होइन। सबै एमाले हो, शानका साथ गौरवको साथ छाती फुलाएर भन्ने हो। देश बनाउने एमाले हो, कुनै लुच्चे लाङ्ग्रेले बनाउँदैन। कहिलेकाहीँ अप्ठ्यारो आउँछ, यो अप्ठ्यारो केही होइन, आउँछ जान्छ। यो त हुरी आएको जस्तो, हिजो हुरी आयो आज ल कुन चाहिँ चेन्ज आउँछ? तब आउँछ अस्ति जस्तो मान्छे आउँछ, गोली आउँछ अरे, के आउँछ अरे, के आउँछ, के क्षति हुन्छ? घर भत्किसक्यो, भ्रष्टाचार कन्ट्रोल गर भनेर घर भत्काउनु पाइन्छ? अब घर भत्क्यो त के हो त? ज्यान निकाल्छ, ल निकाल त, ल गोली हान्न म त थाल्नु तयार छु, ल को छ? 600 जना हतियारधारी छन्, हेरौँ न त ल। यस्ता हावा कुरा गर्ने। त्यही भएर तपाईँहरू ढुक्क हुने। केपी बा राष्ट्रिय पिता हो, केपी बाको घर जलाएर राष्ट्रिय सम्पत्ति स्वाहा पारेका छन्, यिनीहरूलाई एक एक हिसाब हुनुपर्छ। केपी बाको घरलाई राष्ट्रिय लाइब्रेरी बनाए के हुन्थ्यो? जलाउनु पर्थ्यो? को हो त्यो जलाउने? तिनीहरूको हिसाब हुनु पर्दैन। टिकटक रिलहरू सबै यिनीहरूले मेट्छन्, तुरुन्त डाउनलोड गर्ने, एक एक खोज्ने, भद्रबाट खोज्न सुरु भइसकेको छ। प्रहरीले बुझाउने, प्रहरीका चौकीहरू जाँदा भत्का छन् त्यसलाई बनाउने, प्रहरी बाहेक केही पनि नहुने फेरि तपाईँ सबै बनाउँदै हिँड्नु होला। फेरि तपाईँहरू वडा कार्यालयमा रहन आउँदै हिँडेन, तपाईँ वडा अध्यक्ष छुट्टै बस्ने कोठा लिएर। एमालेका वडा मात्रै किन भत्काइयो त्यहाँ? अरूको वडा किन भत्काइएन? त्यसमा फेरि अरूले भत्काउनु पऱ्यो भनेन। एमालेको कार्यालय भत्काउने, केपी ओलीको घर जलाउने, महेश बस्नेतको घर जलाउने, अनि महेश बस्नेत जोड्या भने रविन्द्र सापकोटाको घर जलाउने, वासुदेव थापाको घर जलाउने, के हो नियत? किरणजीलाई म एकदम स्यालुट गर्छु सिबाडोलका साथीहरूलाई। लुटेराहरूले जगादेबाट पुलिसको बन्दुक लुकेर किरणले जाँदाखेरि तरबार लिएर 20 जना मान्छे निस्केपछि घर बस्यो। हामी तरबार लिने मान्छे होइन, तर आवश्यक पर्यो भने मुलुकको हितको लागि तरबार बोक्नुपर्छ। यो कुरा तपाईँहरू नडराउने। टोल टोलमा सुरक्षा समूह बनाउने, युवा सङ्घ काङ्ग्रेस के के हो केही नभन्ने। अब युवा सङ्घ, नेभी सङ्घ, काङ्ग्रेस, एमाले सब एक ठाउँमा बस्ने, आउँदो फागुनको चुनावमा देखाउने यिनीहरूलाई। ठिक छ ल, भ्रष्टाचार गरेको छ भने, भ्रष्टाचार गरेको छ भने त राज्यले जफत गर त, छानबिन गर। हिजो राणाहरूको हामीले दरबारलाई अधिग्रहण गरे होइन र? हिजो ललिता निवास भनेर पञ्चीहरूको अधिग्रहण गरे होइन र? आज ललिता निवास भनेर राज्यको सम्पत्ति भएन? राष्ट्रिय सम्पत्तिलाई ध्वस्त पार्ने, व्यक्तिको घर पनि त अधिग्रहण गर्न पाइन्छ नि, व्यक्तिको घर जलाउन पाइन्छ, सिंहदरबार जलाउन पाइन्छ, अख्तियार जलाउन पाइन्छ। सर्वदरबार किन जलाएको? सदन किन जलाएको? 14,000 मान्छेले जेलबाट किन भगाएको? कसले भगाएको? रविजी जेलबाट हतकडी खोलेर प्रधानमन्त्री हुन निस्क्यो होइन? भयो त प्रधानमन्त्री। अनि बालनको सल्लाहकार अहिले गृहमन्त्री, अनि बुढापाकाले खायो भन्नु होइन? अनि अहिले ठुली आमै कति जेठी त? हाम्रो केपी भन्दा एक वर्ष जेठी होइन? केपी बा बुढा भयो भनेर हटाएर सुशीला कार्की एक वर्ष जेठी ठुली आमाले बनाएको होइन? अब बनाउँछ नि ठुली आमाले बाटो, बनाउँछ नि ठुलो आमाले वडा, सिंहदरबार बनाउँछ नि त। केपी ओली र हामीले त धराएर बनायौँ, लुम्बिनी चाहिँ पोखरा एयरपोर्ट बनायौँ, थानकोट सुरुङ मार्ग बनायौँ, बालकोट र बालकोटदेखि गुन्डुदेखि ठिमीदेखि भक्तपुरको अधिकांश बाटो कहीँ छ पिच हुन बाँकी। अब के गर्ने? अब सुशीला दिदीले आएर यहाँ सुनको लेपन लाउने बनायौँ त हामीले, खानपान समस्या हल गऱ्यौँ त, अस्पताल बनायौँ त, हामीले गएर चित्त नबुझे होइन, 7 लाख घर भूकम्पमा बनायौँ त, ल बनाउँ त। अब त्यही भएर प्रहरी चौकी बनाउन हामीले सहयोग गर्ने। तालिबानी र बोके हराम जसरी हाम्रा प्रहरीहरूलाई यिनीहरूले मारेका छन्, हाम्रा प्रहरीहरूलाई लहटेका छन्। बागमती नदीमा आत्मसमर्पण गरेर भागेको प्रहरीलाई कुटी कुटी विष्णु बढेर महेश प्रसाद भनेर यिनीहरूले भनेको छ। यी त बोके हराम हुन्, यिनीहरू त तालिबानी हुन्, यिनीहरूसँग त कुनै सद्भाव राख्ने। अब एकजना दाइले भन्नुहुन्थ्यो के के कुरा जहाजहरू, केही जहाज होइन। जसरी हिजो माओवादीले लुटेको थियो, यिनीहरू बोके हराम हुन्, यिनीहरू तालिबान हुन्। यो खालका मान्छेहरूलाई चाहिँ हामीले एक एक गरी समाउनु पर्छ। त्यही भएर यो कुरामा चाहिँ तपाईँहरू ढुक्क भएर लाग्ने, दह्रो मनोबल बढाउने, टोल टोलमा सङ्गठित हुने, अहिले पार्टीभन्दा माथि उठेर काङ्ग्रेस माओवादी सबै मिलेर चाहिँ गर्ने। केही छ यसमा? काहीँ समस्या छ? र यहाँ मिनबहादुर दाई जस्तो हेर्नु त, भाटभटेनी नेपालको गौरव थिएन, किन जलाएको, किन लुटेको, त्यहाँभित्र मान्छे किन मारेको?
कतिलाई रोजगारी दिएको?
अनि 21 जना मरेर, ल 21 जना राज्य तर्फबाट मरेर छानबिन गर्नु, के पनि एम्बुलेन्सबाट गोली हाने भनेको छ, कहाँबाट हाने भनेको छ, प्रहरीले नबोक्ने त्यहाँ हतियार फेला परेको छ, 72 जना मरेको छ। अनि 51 जना चाहिँ कसले मारे? तिम्रा बाउले मारे 51 जना? त्यो 51 जना मारेर हिसाब गर्नु पर्दैन। त्यही भएर तपाईँहरू ढुक्क हुनुहोस्, उच्च मनोबलका साथ लाग्नुहोस्, अप्ठ्यारो परेका सबैलाई सहयोग गरेर लाग्नुहोस्। र यो विशेष गरेर यो अपराधी कराउन लागेका मान्छेहरूलाई एक एक गरी तपाईँले गर्नुहोस्। अब यहाँबाट गएर सबैले बेलुका बेलुकासम्म वडा वडामा साथीहरूको भेला डाक्नुहोस्।
आजदेखि नै यो मुभमेन्ट गर्नुहोस्। भोलि 3 बजे हामी केन्द्रीय कार्यालयमा जान्छौँ। कुनै र्याली स्याली औपचारिक होइन, हामी यसै गरी जान्छौँ केन्द्रीय कार्यालयमा गएर। अब केन्द्रीय कार्यालयको संरक्षण हामी गर्छौँ भन्छौँ। अस्ति त आयोजकले झुक्काएर शान्तिपूर्ण हुन्छ, हामी 2 बजी फर्किन्छौँ भनेर हामी झुक्किएका हौँ। अब हामी सधैँ झुक्किँदैनौँ। हाम्रा घर जलेर ध्वस्त भएको छैन, हामीलाई केही चाहिएको छैन। र अब बाँकी जनताको सम्पत्ति बचाउनको लागि हामी लाग्छौँ, प्रहरी प्रशासनलाई सहयोग गर्छौँ र सुशीला आमैलाई उनकै चेलाहरूले बनेको 48 घण्टा नबित्दै नारा लगाएर राजीनामा मागिसके। हामी चाहिँ कमसेकम एक महिना चाहिँ राजीनामा माग्दैनौँ, एक महिना चाहिँ माग्दैनौँ। अब सर्वोच्च अदालतले तिमी अवैध हौ, हिजो केपी ओली गरेको सङ्गठन के अरे संसद विघटन चाहिँ अवैध हुन्, यही सुशीला आमै हुन्। अहिले त्यो संसद विघटन अवैध ढङ्गले लिने प्रधानमन्त्री भएकी छिन्। अब सर्वोच्च अदालतले आमै तिमी ठुली आमै अवैध भयो, अब गएर घर गएर बस भन्छ भने अब हाम्रो केही लाग्दैन, तिमीलाई फेरि बिदा दिन्छौँ। अब देश सम्हाल्ने हामीले नै हो, कोही माइकेलाले सम्हाल्नेवाला छैन। त्यो उच्च जिम्मेवारीका साथ, उच्च जुझारु मनोबलका साथ, उच्च आँटका साथ तपाईँहरू लाग्ने। यहाँ हाम्रो पार्टी उपाध्यक्ष गुरु बरालज्यू पनि आउनु भएको छ। मैले त भर्खर के बोल्ने र दुई शब्द दिने प्रतिक्रिया। ल यहाँ हाम्रो पार्टीको उपाध्यक्ष गुरु बरालले दुई शब्द बोल्दै हुनुहुन्छ।
प्रिय युवा तन्देरी मित्रहरू, प्रजातान्त्रिक राष्ट्रिय युवा संघले जसरी आज यो देशमा देखा परेको अराजकताका विरुद्धमा खबरदारी गर्ने जुन कामको थालनी गरेको छ, सर्वप्रथम यो खबरदारीको अभियानलाई म हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु।
पानी जाने, उसलाई भोलि 2 बजे केन्द्रको लागि तयारी गर्नु। कहाँ पुग्यो?
आज हामीसँग
नजिक बजाउनु, टाढामै गुन्डु बनाउनु।
विज्ञान सङ्गत दर्शन छ, हामीसँग सिद्धान्त छ, हामीसँग सही कार्यक्रम छ, हामीसँग नीतिहरू छन् अनि संगठन र जनआधार छ।
किरण दाइ खै दाइ आउनु।
यस अर्थमा नेकपा एमाले माथि भौतिक हमलाले नेकपा एमालेको अस्तित्वलाई चुनौती दिन सक्दैन। हामी यो भौतिक हमलालाई स्वीकार गर्दै हामी यसै जगबाट फेरि पार्टीलाई माथि उठाउन सक्छौँ। त्यस सन्दर्भमा हामी एकताबद्ध भएर अगाडि जानुपर्छ। यो दोस्रो हामीले ध्यान दिनुपर्ने विषय छ। तेस्रो, युवा तन्देरीहरूले जे विषयलाई, सुशासनको विषयलाई अर्थात् उनीहरूले देशको समृद्धिको विषयलाई जोडेर शान्तिपूर्ण आन्दोलनको जे सुरुवात गरेका थिए, त्यो सुरुवात गरेको विषय कानुन सम्मत, विधि सम्मत, व्यवस्था सम्मत र संविधानले प्रदत्त गरेको प्रणालीबाट हल गर्न सकिन्थ्यो। तर यो सबै कुरालाई बीचमा विदेशी तत्त्वहरूबाट जसरी पेनिट्रेट गरियो र देशको ठुलो राजनीतिक संस्था अर्थात् सिंहदरबार, जो सत्ताको एउटा संरचना मात्रै होइन, राष्ट्रिय धरोहर हो, सम्पूर्ण अभिलेखको संरक्षण गर्ने थलो हो, त्यसमाथि हमला भएको छ, सर्वोच्च अदालतमाथि हमला भएको छ, कानुनी राज्यमाथि हमला भएको छ, निजी सम्पत्तिहरूमाथि हमला भएको छ। त्यति मात्रै होइन, राजनेताहरूका सम्पत्तिहरूमाथि जसरी आज तोडफोड भएको छ, यसबाट यो तोडफोड र यो आगजनीबाट हामीले शिक्षा लिनुपर्ने कुरा के छ भने राणा शासन ढल्दा पनि पूर्वाधारहरू सुरक्षित थिए। 2046 सालको आन्दोलन।